ल यस्तो। ओ तरे।
ल्याएर त।
बिस्तारै हाल्नु ए।
खाएर पनि अघाउने भयो, भोक लाएर काम गर्न नसक्ने भयो, एउटा झ्याउ लाग्ने भयो।
दिदीलाई दियो नेपालैको बैधरलाई, मलाई दियो यामा भोटे लामालाई।
ओइ ओइ। Hello everyone, welcome and welcome back to my YouTube channel. I hope तपाईहरु सबैजना आरामै हुनुभएछ होला। म पनि एकदम ठिकै छु। अनि म चाहिँ अहिले भर्खरै मेरो ड्युटी सकेर आएको अनि घाम एकदम बबाल लागिरहेछ। सो आज फ्राइडे भएको कारणले चाहिँ अलिक छिटो हुन्छ। अनि आज चाहिँ यहाँ हाम्रो बजैहरूको कोदो रोप्न मेला छ। सो आमाहरू सबैजना त्यहीँ जानुभएको छ कोदो रोप्नलाई। अनि म चाँडो आइपुगेको कारणले चाहिँ म अब त्यहाँ जान्छु र आमालाई चाहिँ घरमा पठाइदिन्छु। सो आमा चाहिँ आएर अब घरको यताउति काम गर्न धेरै हुन्छ नि त, त्यो धेरै काम गर्नुभन्दा चाहिँ म बरु त्यहाँ जान्छु अनि आमालाई रिटर्न पठाइदिन्छु भनेर म बाठो भएको के। अनि सो let's go कोदो रोप्न। घाम हेर्नु साथीहरू, घाम फेरि आमा टलल्लै टल्क्यो। अब एकछिन भए पनि मारे घाममा सेकिने भए म। हाली बाज्यू मेलै नपुगी नपुगी के को मेला जान लान हतार भए त अनि। यहाँ माथि झार उखालेको मेला नपुगेर ल हेर यस्तो हतारले मकै भाँच्दै जोत्दै फेरि हलो बिग्रियो। यहाँ हामीहरू त भ्याइ भ्याइ के हो, मामालाई घाम खप्न गाह्रो पर्यो होला।
असाध्यै अति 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 भएर म यहाँ चाहिँ नसकेर सबैले खन्दाखेरि म अगाडि बसेको।
बिचरा ओ बाजी पनि खन्नीमै पर्यो। खन्नी मान्छे पुगेन, खन्नी मान्छे पुगेन के हो आज है।
खन पऱ्यो नि त, पुगेन आज। खन्ने मान्छे नपुगेको स्थिति भएर यहाँ।
ल अब रोप्नुपर्छ।
खन्नेहरूले यसो खन्दैछ, म नि खन्ने नै हो। ल यस्तो यो धारुङ गाउँमा चाहिँ कोदो रोप्नलाई चाहिँ यस्तो तयारी हुँदैछ। रोपाहरूलाई पठाएर हामी चाहिँ मेला निकालेर जानु पर्यो भनेको, रोपाहरू पनि बाटो बाटो रहेछ कि झन्। तिमीहरू पहिला जाऊ भन्दैछ। मामा जाम के खाजा खानलाई जाम भने ल। बिचरा हेर मामा एक्लै यत्रो गराएको ढोड फालेको ल। ओ तरे हेत्ते नपिट्नु नपिट्नु अलि भाग्छ। यहाँ मजा मजाको छ हौ गोरु पनि यार। ए खाजा खान जाऊ रे खाजा।
बजी माथिबाट कराई कराई छ, खाजा खान आएन भनेको।
हेत्तेरी के हो भनेको नमानेको हो। ल गाइजहरू यो धारुङ गाउँमा चाहिँ यसरी रोप्छ क्या कोदो के अरे होइन, चट्ट लाएर भट्टा खाएर। ल
तँलाई बिचमा कसले बोल भन्यो? तँलाई कसले बोल भन्यो भन?
हो यो कान्छा चाहिँ एकदम खतरा, यो कोदो रोप्न चाहिँ यस्तो सिपालु मान्छे, जङ्ग्रिलो मान्छे हो।
धारुङ गाउँकै जङ्गरी यसलाई पाउने मान्छेको भोट बसी निधार
चट्ट ल
भाग्य धेरै भएर फुट्छ।
ल आजको खाजा चाहिँ
यति बस्यो क्या अमिलो
ल यहाँ ल्याइदिनु त थोरै ल।
यस्तो रहेको छ।
कति धेरै हालिदिनु ल बाबु भयो। यदि उहाँ
खाजा दिनेहरू पुरै। यो बुढीमाहरूले के खाएको त खै, के हो खाएको? आजको कुक चाहिँ यता रहेको छ ट्याक्क। पुरै तपाईँको त आज त बयान गरेछ त मान्छेले त मिठो पकायो भनेर।
नमस्कार, नाला जाएर खानुहोस् है। हाम्रो यता खाजा पार्टी को भन्दा यो लजायो भने त दारुङ्गा म कसैले खानेकुरै खान्न होला नि। हाम्रो खाजा खाने पार्टीहरू फेरि कोही यता पनि हुनुहुन्छ। हाम्रो यो बाजी फेरि यहाँ काम गर्ने भन्दा खाने धेरै हो। आजको धनी बाजी।
14 मुठा घाँस काटे।
अब जिन्दगीमा पहिलोचोटि होला हाम्रो बाजीले 14 मुठा घाँस काट्यो। आज गाई बाख्रा छेर्छ यो बाजीको अब खाएर। ल म पनि स्टार्ट अब साथीहरू। ज्यानी छिटो गुवाममा जाब्नी मा जाब्नी।
ए दिदी, त्यो अर्को बाल्टीमा हालिदिनु त त्यो पाइप।
बेजत होइन के, खानु न खुरुखुरु कस्तो हो र। अब एकचोटि फेरि हाल्नु।
अब चार माने भनेर अब
यता हेर्नु, यता पोकुस पोकुस गर्नु न।
अनि बनाउनु पर्यो नि त।
के हो माइजूले फेरि मामालाई के हालिदिनु भएको र?
ए यो सोयाबिन झ्याउ।
ले ले ले। ए यस्तो हुन्छ कि ले, गाह्रो छ गाह्रो छ।
ल्याएर त
बिस्तारै हाल्नु। ए यता पनि यहाँ खाली छ त, यी यहाँ के हो?
यो बाबु त बाबु।
उतातिर हालिदिनु।
ल बाबु।
ए मामाले तन्कायो स्वाट्टै। यता हेर्नु नि यता।
नक्कल होला नि। अहिले काम नगरेर सुत्छ के रे आज त्यो भौजी तपाईँको के होला?
तँलाई पनि पलिसाइले जानेको 100मा 3% बैगुन छ भनेको तँलाई खाएर पनि अगाउने भयो, भोक लागेर काम गर्न नसक्ने भयो, एउटा झ्याउ लाग्ने भयो।
त्यो हँसाउँछ। यो यार साह्रै डराउनु भयो त हौ। मामाले यो के हो, दोस्रो चोटि हो कि के हो खासमा?
दोस्रो चोटि नै हो।
हामी चाहिँ खाजा खाइसक्यौँ। म त झन् आउने बित्तिकै ठ्याक्कै खाजा खाने बेला भएछ के अरे। मैले खाजा नि भेटेँ, मैले खाइदिइहालेँ। अनि यहाँ यो बाच्योलाई जोतिरहनु भएको छ खाजा लैदिने भनेर।
मामा खन्नु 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 ल, काम देखाउनु पर्छ के। अघि त्यत्रो दुईवटा पर खाएको होइन।
गजब बेइज्जती है।
दुई पोका भुजा भ्याउने जवान मै हो भन्नु न, एकै तालमा।
होइन, हाम्रो मामा भनेको यस्तो हो कि मान्छे होइन, काममा पनि त्यस्तो खाना पनि त्यस्तै हो के, कसैले जित्दैन क्या।
काम गर्न त त्यहाँ दुई
काम तपाईँको भन्नुपर्दाखेरि काम मामाले जति घाँसको भारी चाहिँ कसले बोक्छ होला क्या।
खनाइ पनि हो नि त अझ नि त।
यो बाजेले पनि यस्तो दबाका दिनुहुन्छ आज चाहिँ टक्क। हाम्रो मामा श्रीलाई चाहिँ म स्वागत गर्छु यो हाम्रो बहिनीको युट्युब च्यानलमा चाहिँ होइन मामा।
धन्यवाद भन्छ, धन्यवाद।
हजुर। अनि मामाको हल्लीचल्ली चाहिँ के छ त नि मामा?
यस्तो भन्छ अब घामले चाहिँ ठहरै भइयो।
हजुर हजुर।
अब उपाय छैन, तागत छैन, त्यही भएर यसो अरूले खनेको हेरिरह हो।
तागत एहे। ए भन्नाले तागत के भन्नाले तागत घटेको कि के कसो हो?
घामले गर्दाखेरिमा कानबाट सास निक्ल्यो भन्छ, कानबाट सास निक्ल्यो भन्छ।
हजुर हजुर। कानबाट सास पो निस्केको।
कानबाट सास निक्ल्यो भन्छ, उपाय रहेन अब।
एहे।
त्यही भएर यहाँ यसो
कठैभरि लै मामाको कस्तो कानैबाट धुवा निस्केर।
कोदालो टेकेर बसेको। धुवा निक्ल्यो भन्छ, धुवा निक्ल्यो। 71 उता पनि 71।
बुढो म हो नि त।
अँ।
कोदालो खन्दाखेरि नाकबाट पसेर निस्केछ, अरू फोहोर निस्केको छैन।
ले।
समझ रहे हो, समझ रहे हो आप?
रोपाहरू चाहिँ पुरै यस्तो कडा छ कि धारुङ गाउँको होइन, यी खनेरै नसक्ने भयो क्या हामीलाई। ऊ अब जाँगेमै रोप्देला जस्तो कि गर्ने भयो अब के भन्ने अब। ल हेर फेरि यहाँ फेरि अब पाको यति के अरे भर्खरको भनेपछि कोही छैन, जम्मै बुढी माउरो फेरि ल्या।
हामी त झन् सबभन्दा बुढी हामी त हो 72 वर्षको।
ए यिनीहरू त झन् पहिला गएर माइत आएको यिनीहरू ल दुइटा
पुरानो छोडेर नि त।
हो नि त, हो नि त,
होइन त मामा, के कसो हो? ल हेर्नु न यिनीहरू पहिला गएको देख्दैन र भनेर भन्ने अरे क्या चाहिँ।
खन्न नपरे, खन्न नपरे गिदाइदिन्थे, खन्न परे या गिदाउनै भ्याएन।
अहिले चाहिँ छैली
पहिले यस्तो कोदो रोप्दाखेरिमा गाउने गीत यसो जानुभएको र?
त्यसो त मसँग कति कति कहाँ गर्नै सक्दैन।
ल ल एउटा मिठो हानिदिनु पऱ्यो ल।
136वटा भएको छ नि त काका।
छ होला। गाउने हो त, त्यहाँ खन्नु पर्छ है फेरि।
हो एउटा गाइदिनु त चट्ट ल। खन्न अहिले खन्छ कि अरूले खन्छ? ऊ खन्नेहरू यत्रो छ त। ए अब यति त हो खन्न त। बाजेले चाहिँ त्यो पहिलाको गीत चाहिँ चट्टकै यो अब हामीहरूलाई पछि गएर पनि एउटा सम्झने बिर्सने हुन्छ बाजेले होइन चट्ट।
बाजे चिलिम फर्किहाल्यो भने सम्झना
होइन त्यस्तो त यार बाजे चाहिँ ल हुन्छ ल।
ल गायो है अब।
ए गीत सुन्नु है,
होइन, त्यसरी हुन्छ त थप्ने के पछाडि
थप्नु थप्नु।
तिमीलाई थाहै छैन ओइली गीतको।
ए गीत सुन्नु है।
ल तेरो बाजे
यति हो होइन के भन्नुभयो हामी त बुझेन त।
चरण पनि मारिभ्या पनि फेरि।
कस्तो बुझिन र हो नि त बाजे।
बाजेले चाहिँ टक्क पहिला पहिलाको यो अब के भाका ओली भाका अरे,
ओली
ओली भाका सुनाइदिनु भयो होइन। बाजेलाई धेरै धेरै धन्यवाद।
भाइ विचार गरे माइजू काका रोप्देला फेरि हेर, काका रोप्देला फेरि हेर।
ओके ल ल ल चाका होइन जाँगे भन्नु न यहाँ अब भिडियो भइरहेछ कस्तो चाका यार
चुप लाग्यो है।
चुप
दिदीलाई दिनुभयो कसो कतालाई भाग जाने फेरि।
बिर्सी के हो?
दिदीलाई दियो नेपालैको बैधरलाई, मलाई दियो यामा भोटे लामालाई। दिदी त आउला घोडामाथि चढेर सोली भोरी पाहुरा, म आउला यामा जाम्बु बोकेर।
ज्याम्पू बोकेर।
दिदीलाई दिनुभयो नेपालैको बैधरलाई, मलाई दियो यामा भोटे लामालाई। अलि भाग जाने मैले।
ल भ्याइयो साथीहरू, आजको काम पनि अफ। अब म चाहिँ उता आमाले फेरि मकै भाज्नु भयो अरे, एक भारी मकै लिन जानुपर्ने भएछ। सो let's go. यो रह्यो हाम्रो मकै, अनि मासतिर आमाले भाज्दै हुनुहुन्छ। म चाहिँ अब यसलाई फटाफट भारी हालेर जान्छु।
एक राउन्ड चाहिँ भरियो, अब यो सेकेन्ड राउन्ड अनि त्यसपछि थर्ड राउन्ड, 3 राउन्ड त पुग्छ। भाँची हाल्ने बेला चाहिँ भएको थिएन, तर यहाँनिर तपाईँको बाँदरले उत्पातै सताएर हो कि बाँदर आएर मकै खाइदिएर सो काँचै भए पनि लैजान लगाएको। बाँदरलाई खुवाउनु भन्दा त हामी नै लाने भने त। थर्ड राउन्ड मेरो मकै भारी पनि डन। बुढाहरूको यहाँ फिङ्गर खेल्न सिकेको रे यिनीहरूले यहाँ। अहिले उता भाइहरू दाईहरू खेल्दै छन्, अब उनीहरू भ्याएपछि बल्ल यिनीहरूको पालो हो क्या। ओइ ओइ के हो तिमीहरूले हाँ कहिले बल झार्ने भनेको त? अरे ल हेर, ल हेर त्यता फेरि। अब बल खेल्न नपाइने खाना चाहिँ गुवाम गुवाम खाऊ अनि रिस मराउ हिँडाउ। बल खेल्न भनेर त्यत्रो बेर बसी बसेर रात पर्दा पनि यिनीहरूले बल खेल्न नदिए तिमीहरूलाई पख। बल खेल्न नदिए भने रात पर्दा समय पनि। अब भात खाएर घरतिर जाने।